संविधान संशोधन विधेयकमा कायम असहमतिका बीच स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको तयारी। पुरानै संरचनामा गरिए मात्रै स्थानीय चुनाव सुनिश्चित हुने कंग्रेसको निष्कर्ष। राष्ट्रियता, लोकतन्त्र, स्वाभिमान र समृद्धिका विषयमा जनतालाई जानकारी गराउन भन्दै एमालेद्वारा तराई मधेस अभियान घोषणा। अध्यक्ष ओली भन्नुहुन्छ, देशभक्ति र विदेशी हस्तक्षेप विरुद्ध लड्दा महेन्द्रीय राष्ट्रवाद भन्ने। सुरक्षा गार्डका लागि युएई पुगेका 124 जना नेपाली अलपत्र, 2 सातादेखि दूतावास धाउन बाध्य। युरोपियन युनियनबाट छुट्टिने निर्णय गरेको बेलायती सरकारलाई बहिर्गमन प्रक्रिया अघि बढाउन सदनको सहयोग। र कोपा डेल रे कप फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा बार्सिलोना विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयकमा असहमतिका बीच स्थानीय चुनावको मिति तोक्ने तयारी गर्नुभएको छ। मन्त्रिपरिषदको आज बस्ने बैठकमा चुनावको निर्णय लिइने सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय चुनावको अनुमानित मिति तोक्ने गरी निर्वाचन आयोगलाई पत्र दिने तयारी भएको छ। स्रोतका अनुसार वैशाख मसान्तदेखि जेठ 20 गतेसम्म चरणबद्ध गरिसक्ने गरी मिति तोक्न तथा त्यसका लागि आवश्यक सबै तयारी गर्न आयोगलाई पत्र दिन लागि हो। चैतभित्र स्थानीय निकायको चुनाव सकाएर कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भन्दै साउन 19मा प्रधानमन्त्री बन्नुभएका दाहालले 6 महिनापछि अहिले चुनावको मिति तोक्न लाग्नु भएको हो। संविधान संशोधन विधेयक र चुनाव मिति घोषणा गर्न नसकेपछि चौतर्फी आक्रोश खेप्दै आएका प्रधानमन्त्रीले दलहरूको बैठक र सार्वजनिक रूपमै माघ 15 भित्रमा चुनावको मिति तोक्ने प्रतिबद्धता जनाए पनि असफल हुनुभएको थियो। स्रोतका अनुसार प्रतिपक्षी एमाले पूरक प्रस्तावका लागि तयार भए पनि संशोधन विधेयकमा सहमत नभएका कारण अब दाहाल चुनावमा जाने निर्णयबाट पछि हट्ने छैनन्। कंग्रेसका एक मन्त्रीका अनुसार सभापति देउवाले हालसम्म राजनैतिक सहमतिका आधारमा विधेयक पारित हुन नसकेको भन्दै प्रधानमन्त्री दाहाललाई पछिल्ला दिनमा 9-9 महिनाको आलोपालो अवधि सम्झाइरहनु भएको छ। अहिलेकै अवस्थामा चुनावको मिति घोषणा गर्न हिचकिचाइरहेका दाहालले देउवाकै दबावमा मिति घोषणा गर्न लागेको उहाँले बताउनुभयो। यसैबीच मिति घोषणा गर्ने निर्णय लिनु अघि मन्त्री रमेश लेखक, माओवादी केन्द्रका नेता वर्षमान पुन र मोर्चाका तर्फबाट सद्भावना पार्टी सह अध्यक्ष लक्ष्मणलाल कर्णले राजधानीमा आफ्ना शीर्ष नेताहरूको तर्फबाट गोप्य वार्ता गर्नुभएको छ। सो बैठकमा देउबा निकट मन्त्री लेखक तथा दाहाल निकट पुनले प्रतिपक्षी एमाले विधेयक पारित गर्ने पक्षमा पटक्कै नदेखिएको भन्दै संसदमा आवश्यक 2/3 नपुग्ने प्रश्न भएकाले अब संविधानको रक्षाका लागि चुनावमा जान मोर्चा बाधक बन्न नहुने सन्देश पुर्याइदिन आग्रह गरेका थिए। कर्णका अनुसार सो बैठकमा मोर्चाले विधेयक पारित नहुँदासम्म चुनावमा गए आफ्नो मागबाट पछि हटेको संकेत जाने भन्दै माग अस्वीकार गर्नुभएको थियो।
प्रमुख सत्तारूढ दल कंग्रेसले पुरानै संरचनामा गरिए मात्रै स्थानीय निर्वाचन सुनिश्चित हुने निष्कर्ष निकालेको छ। स्थानीय तहको प्रस्तावित पुनर्संरचनालाई लिएर चौतर्फी जटिलता थपिएको बताउँदै कंग्रेसले संक्रमणकालीन अवधिका लागि पुरानै संरचनाको स्थानीय निर्वाचनमा जान उपयुक्त हुने धारणा अघि सारेको हो। सिंहदरबारस्थित कंग्रेस संसदीय दलमा हिजो बसेको पार्टीका पूर्व र वर्तमान पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। मधेसी मोर्चा सहमत भएमा भने स्थानीय तहकै निर्वाचनका लागि पनि जान सकिने कंग्रेसको निर्णय छ। स्थानीय तहको पुनर्संरचनाप्रति मधेसी मोर्चाले विरोध गरिरहेका बेला कंग्रेसले पुनः स्थानीय निकायकै निर्वाचनमा जाने प्रस्ताव अघि सारेको हो। स्थानीय निकाय निर्वाचनमा स्थानीय तह पुनर्संरचना आयोगले एक महिना अघि नै पुनर्संरचनाको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। मधेसी मोर्चाको आपत्ति कंग्रेस र माओवादी केन्द्र बीचमै पुनर्संरचनालाई लिएर देखिएको विवादका कारण सो प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। कंग्रेसका 2 दर्जन सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पुनर्संरचनाप्रति असन्तुष्टि जनाएका छन्। दाहालले मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षका माग सम्बोधन गर्न आयोगको प्रतिवेदनमाथि पनि परिमार्जनको विषय उठाइरहेका बेला कंग्रेसले स्थानीय निकायकै निर्वाचनमा गए मधेसी मोर्चा सहभागी हुने अपेक्षा गरेको छ। तर मधेसी मोर्चाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पास नहुँदासम्म निर्वाचनमा जान नसकिने अडान यथावत राख्दै आएको छ।
स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आज पनि संसद स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक पनि संसदबाट पारित गर्ने प्रक्रियामा लगिएको छ। राज्य व्यवस्था समितिले अनुमोदन गरेको सो विधेयक प्रतिवेदनसहित हिजोको संसद बैठकमा पेश भएको हो। समिति सभापति दिलबहादुर घरतीले प्रतिवेदन पेश गर्दै दफावार छलफल गरेर सहमति जुटाएको बताउनुभयो। संसदको गत पुस 29 गतेको बैठकले दफावार छलफलका लागि सो विधेयक राज्य व्यवस्था समितिमा पठाएको थियो। संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले सहमति जुटाएपछि सिंहदरबारमा हिजो बसेको समिति बैठकले सामान्य छलफलपछि विधेयक बहुमतले अनुमोदन गरेको थियो। विधेयकमा संसदमा रहेका सबै दलले स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्था गरिएको छ। यस्तै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्था पनि राखिएको छ। संसदले यस अघि नै निर्वाचन कसुर तथा सजाय, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। उपसमितिमा सहमति हुन नसकेको राजनैतिक दल सम्बन्धी विधेयकमा समितिको पूर्ण बैठकमा आज छलफल भए पनि निष्कर्ष निस्कन सकेन। ठूला दल 3% थ्रेसोल्डको व्यवस्था गर्न सहमत भए पनि साना दलको विरोधका कारण सहमति जुट्न नसकेको हो। निर्वाचनसँग सम्बन्धित 4वटा विधेयकको भने अझै मस्यौदा हुन सकेको छैन। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी कानून संशोधन विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन संशोधन विधेयक, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन संशोधन र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक मन्त्रालयमा नै अड्किएका हुन्।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तह वा स्थानीय निकायको निर्वाचन गर्ने भन्ने बारेमा आयोग अन्यलमा परेको बताउनु भएको छ। पर्वतको सदरमुकाम कुस्मा बजारमा आयोजित सरकारवालासँगको अन्तर्क्रियामा उहाँले भन्नुभयो, सरकारले निर्वाचनको मिति घोषणा गर्न नसक्दा आयोग अन्यलमा परेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन आयोग, सांसद र आम जनता समेत कुन तहको निर्वाचन हुन्छ भन्नेमा अन्यलमा छन्, यस्तो अवस्था रहिरहन नहुने समेत टिप्पणी गर्नुभयो। यादवले भन्नुभयो, अहिले निर्वाचन गर्ने सुनौलो मौका आएको छ। यस्तो अवस्थामा पनि दलहरूबीच सहमति हुन नसक्नु र निर्वाचनको मिति घोषणा हुन नसक्नु मुलुककै लागि दुर्भाग्य हो। प्रमुख निर्वाचन आयुक्त यादवले जेठपछि निर्वाचन गर्न समस्या आइपर्ने बताउँदै वैशाख मसान्तभित्रै चुनाव गर्ने गरी मिति घोषणा गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन गराउन 120 दिन आवश्यक पर्ने भए पनि सरकारले मिति घोषणा गरेमा 90 दिनमै तयारी गर्न आयोग सक्षम रहेको चर्चा गर्दै स्थानीय तह वा निकाय जुनसुकै निर्वाचन गर्न पनि आयोग तयारी अवस्थामा रहेको टिप्पणी गर्नुभयो। आगामी निर्वाचनमा आयोगको आचार संहिता पालनामा शून्य सहनशीलता अपनाउने बताउँदै उहाँले कुनै पार्टी वा उम्मेद्वारलाई आचार संहिताको उल्लङ्घन गर्न नदिन आयोगले आवश्यक व्यवस्थापन गरिसकेको समेत उल्लेख गर्नुभयो।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले देशभक्ति र विदेशीको हस्तक्षेप विरुद्ध लड्दा महेन्द्रीय राष्ट्रवाद भन्दै भ्रम फिजाइएको बताउनु भएको छ। सत्तारूढ कंग्रेस, माओवादी र मधेसी दलहरूका गतिविधिप्रति आपत्ति जनाउँदै उहाँले एमालेको राष्ट्रभक्तिको कुरालाई अरूले देखि नसहेको बताउनुभयो। तराई मधेस केन्द्रित विशेष अभियान थालनी गर्ने बारे जानकारी दिन धुम्बाराही स्थित पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, देशभक्तिको कुरा गर्दा खोक्रो राष्ट्रवाद रे महेन्द्रीय राष्ट्रवाद रे जनता देशभक्त छैनन्, राजा मात्र देशभक्त हुन्। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य भए पनि सत्तारूढ दलहरू त्यसबाट भाग्न खोजिरहेको ओलीले आरोप लगाउनुभयो। उहाँले राष्ट्रियता, लोकतन्त्र, स्वाभिमान र समृद्धिका विषयमा जनतालाई स्पष्ट पार्न तराई मधेसमा विशेष अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। एमालेका अनुसार यो अभियान फागुन 21 देखि चैत 5 गतेसम्म सञ्चालन हुनेछ। तराईका जिल्लाका मुख्य सहरहरूमा एमाले जनप्रदर्शन सहितको सभा गर्नेछ। सभामा पार्टीका शीर्ष नेताहरू नै सहभागी हुनेछन्। अभियानमा 15 लाख भन्दा बढी जनता परिचालित हुने एमाले जनाएको छ। अभियानभर शीर्ष नेताहरू सम्बन्धित जिल्ला र सहरमै बसेर कार्यक्रम अघि बढाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रवादका नाममा मुलुकलाई दक्षिणपन्थी दिशामा लैजान प्रयास भइरहेको भन्दै वाइसिएललाई त्यसविरुद्ध लाग्न दिएको निर्देशनप्रति पनि ओलीले आपत्ति जनाउनुभयो। राष्ट्रवादी कुरा गर्ने विरुद्ध लड्न दाहालले उक्साएको आरोप ओलीले लगाउनु भएको छ। प्रधानमन्त्रीले देशभक्त विरुद्ध उत्रन उक्साइरहनु भएको छ। अध्यक्ष ओलीले भन्नुभयो, मैले सरकारलाई आउन त भिडौँ भन्न भएन, प्रधानमन्त्रीले त्यति नबोलिदिए राम्रो हुन्थ्यो कि। ओलीले विपक्षी दललाई आफ्ना कार्यक्रमहरू लिएर जान नदिने जस्ता सत्तारूढ दलका कतिपय नेताको अभिव्यक्तिमा आपत्ति जनाउनु भएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षको अस्तित्व नै नस्वीकार्ने दिशामा जान खोज्नु लज्जास्पद भएको ओलीको भनाइ थियो। सार्वजनिक लेखा समिति प्रतिपक्षीलाई बिना शर्त दिइन्छ, ओलीले भन्नुभयो। प्रतिपक्षी दलका नेता पनि आफैले निर्णय गरेर लिए हुन्छ। यत्रो ताकत भएकाहरूले एमालेलाई प्रतिपक्ष मानेर किन बस्नु भएको? संसदको लेखा समितिमा 2 दिन अघि सत्तारूढ दल माओवादीकै सांसद सभापतिमा निर्वाचित भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 8 लाख रुपियाँसम्म मेन पावरलाई बुझाएर संयुक्त अरब इमिरेट्स युएई पुगेका 124 नेपाली सुरक्षा गार्डले 9 महिनादेखि काम पाएका छैनन्। कम्पनीले काम दिन नसक्ने भएपछि उनीहरू नेपाल फर्कने तयारीमा छन्। वैदेशिक रोजगारमा जाने कामदारका लागि लागत खर्च निशुल्क भए पनि मेनपावर कम्पनीले आकर्षण तलब र सेवा सुविधा देखाएपछि उनीहरू 8 लाख रुपियाँसम्म बुझाएर युएई पुगेका थिए। युएईको अर्ध सरकारी कम्पनीको अवसर पाउने भएपछि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीको जागिर छाडेर उनीहरू हयाम सेक्युरिटी सर्भिस कम्पनीमा काम गर्न गएका थिए। कम्पनीले मासिक 4000 दिराम 1,20,000 रुपियाँसम्म तलब दिने भनेपछि उनीहरूले मेनपावरलाई मागे जति रकम बुझाएका थिए। कम्पनीले काम दिन नसकेपछि स्वदेश फिर्ता गर्ने तयारी भएको छ। युएईका लागि नेपाली श्रम सहचारी भेषबहादुर कार्कीले कान्तिपुरसँग भन्नुभयो, कम्पनीले नयाँ प्रोजेक्ट नपाएपछि नेपालीले काम पाउन नसकेका हुन्। पीडित कामदारलाई काम दिलाउन दूतावासका तर्फबाट निरन्तर प्रयास भइरहेको छ। पीडितहरू समस्या समाधानका लागि 2 सातादेखि दूतावास धाइरहेका छन्। काम नपाउनेमा मोरक्को र युगाण्डाका थप 125 नागरिक छन्। पीडित धीरज राणाभाटले भने, हामीलाई तालिम गराएर अबुधाबीको वर्कर सिटीमा राखिएको महिनौ भइसक्यो। खाना र बस्न कम्पनीले उपलब्ध गराएको छ, काम भने पाइएको छैन।
कुवेतको सालमिया प्रहरी स्टेशनको थुनामा रहेकी तनहुँकी 37 वर्षीय श्रीमाया नेपालीको मृत्यु भएको छ। घरेलु कामदारको लागि सन् 2013मा कुवेत पुगेकी नेपालीको गत सोमबार मृत्यु भएको हो। प्रहरीले पक्राउ गरी डिपोर्टेसन सेन्टरमा पठाउने प्रक्रियामा रहेका बेला श्रीमायाको मृत्यु हुन पुगेको हो। उनी एक वर्षपछि स्पोन्सरको घर छाडेर गैरकानूनी हैसियतमा काम गर्दै थिइन्। कुवेतका लागि नेपाली राजदूत यज्ञबहादुर हमालका अनुसार प्रहरीबाट घटनाको छानबिन भइरहेको छ। राजदूत हमालले भन्नुभयो, आवश्यक प्रक्रिया पूरा गरी उनको शव स्वदेश पठाइने व्यवस्था गरिँदैछ। श्रीमायाको परिवारसँग पनि सम्पर्क हुन सकेको छैन। हामी परिवारसँग सम्पर्क गर्ने प्रयासमा लागिरहेका छौँ।
संविधानका जानकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिमार्जन गर्न सक्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्री दाहालले हिजो बोलाएको छलफलमा संविधानविद र कानुनविदले यस्तो सुझाव दिएका हुन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने बताइरहँदा दाहालले हिजो करिब 20 जना संविधानविद र कानुनविदलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको थियो। सरकारले तोकेको मापदण्ड र कार्यदेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न सकिने उनीहरूले सुझाव दिएका छन्। आयोगले सरकार समक्ष बुझाएको प्रस्ताव मधेसी मोर्चाले परिमार्जन गर्नुपर्ने माग गरेपछि प्रधानमन्त्री दाहालले त्यसका लागि संवैधानिक र कानुनी जटिलताका विषयमा आज हिजो संविधानविदसँग छलफल गर्नुभएको हो।
गाविस सचिवहरू फेरि आन्दोलनमा उत्रिएका छन्। भूकम्प पीडित नागरिकको निजी आवास निर्माणको लागि काम गरे बापत सरकारले दिने भनिएको अतिरिक्त रकम नपाएको लगायत माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले तुरन्त स्थानीय चुनाव गराउनुपर्ने, निजामती कर्मचारीका सम्बन्धमा निर्माण गर्न लागि कानूनमा प्रतिनिधित्वको सुनिश्चितता गरिनुपर्ने, सरुवा भई अन्यत्र जान लगाइएको प्रतिबन्ध फुकुवाको माग पनि गरेका छन्। गत पुस 3 मा संघीय मामिला तथा स्थानीय विकास मन्त्री समक्ष दिइएको ज्ञापन पत्र कुनै सुनवाई नभएको भन्दै उनीहरूले हिजो जीविसमा एक दर्जन छाप बुझाएको गाविस सचिव हकित केन्द्रले जनाएको छ। केन्द्रका नुवाकोट अध्यक्ष महेन्द्र बहादुर नेपालले भन्नुभयो, हामीले 7 महिनादेखि अतिरिक्त भत्ता र चुनाव छिटो गराउन माग गर्दै काम बन्द गरेका हौं।
पछिल्ला 3 वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादन खस्कँदै गएको भेटिएको छ। आयोगले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदनमा उल्लेखित तथ्याङ्क हेर्दा केही सीमित पक्षमा बाहेक आयोगको कार्य सम्पादन सूचकाङ्कमा सुधार हुन नसकेको देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट अनियमितता भेटिएका घटनामा भ्रष्टाचार भएकै आरोप पुष्टि गर्ने प्रमाण र कागजात जुट्ने क्रम निकै कम छ। यसले आयोगको समग्र अनुसन्धान प्रक्रियामाथि नै प्रश्न समेत खडा गरेको छ। अघिल्लो आर्थिक वर्षकै तथ्याङ्क हेर्दा अनियमितताका केही आधार भेटिएका 6000 भन्दा बढी उजुरीमध्ये 428वटा मात्रै भ्रष्टाचारको सम्भावनाका कारण विस्तृत अनुसन्धानका लागि योग्य ठहरिएका छन्। त्यति मात्र होइन, विस्तृत अध्ययनमै गएका मध्ये 2/3 उजुरी त्यत्तिकै टुङ्गिएका छन्। अघिल्लो वर्ष 144 उजुरी मात्रै भ्रष्टाचारको मुद्दा बन्न योग्य भेटिए, जुन पछिल्लो 3 वर्षको सबैभन्दा बढी निराशाजनक तथ्याङ्क हो।
अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समिति 2055ले हिजोदेखि राजधानीको केशरमहल स्थित नेपाल शिक्षक महासंघको कार्यालय अगाडि अनिश्चितकालीन रिले अनसन सुरु गरेको छ। अस्थायी शिक्षकलाई प्रक्रिया पूरा गरी स्थायी गराउने माग सम्बोधनमा महासंघले चासो नदिएको भन्दै समितिले अनसन सुरु गरेको हो। पहिलो दिन हिजोको अनसनमा समितिका महासचिव महादेव भट्ट र केन्द्रीय सदस्य दानबहादुर थापा मगरले भाग लिनुभएको थियो। अनसन आरम्भ हुनुअघि समितिले महासंघका अध्यक्ष केशव निरौलालाई भेटी ध्यानाकर्षण पत्र बुझाएको र उहाँले राजनीतिक दल तथा सरकारका अधिकारीसँग अस्थायी शिक्षकका माग सम्बोधनका लागि पहल गर्ने आश्वासन दिनुभएको समितिका केन्द्रीय सदस्य लक्ष्मी कुमार सत्यालले जानकारी दिनुभयो। समितिले स्थायी हुँदा अस्थायीको सेवावधि गणना गर्न, अवकाश प्राप्त अस्थायी शिक्षकलाई स्थायी सरहको औषधोपचार उपदान दिन तथा शैक्षिक अवकाश लिन चाहनेलाई स्थायी सरहको सुविधा दिन पनि माग गर्दै आएको छ। हाल करिब 25,000 अस्थायी शिक्षक सरकारी शिक्षक छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सर्वसाधारणको धेरै पैसा राख्ने बचत सेभिङ खातामा ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज नबढाएकामा राष्ट्र ब्याङ्कले चासो देखाएको छ। तरलता सङ्कट बढ्दै जाँदा पनि अधिकांश ब्याङ्करले बचतको ब्याज नबढाउनु आश्चर्य भएको राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनुभयो। उहाँले भन्नुभयो, एकातिर लगानी गर्ने पैसा छैन भन्नुहुन्छ, अर्कोतिर निक्षेपको प्रमुख स्रोत बचतमा ब्याज किन बढाउनुहुन्न? निक्षेपको ब्याज बढाउन तपाईँहरूलाई केले रोकेको छ? वित्तीय प्रणालीमा देखिएको तरलता अभावको वास्तविक अवस्था पत्ता लगाउन ब्याङ्कर सङ्घले हिजो राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। लगानी योग्य पुँजी तरलता अभाव भएको भन्दै अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाह रोकेको समयमा डेपुटी गभर्नर शिवाकोटीले वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको दावी गर्नुभयो।
नेपाल आयल निगमले एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँले वृद्धि गरेको छ। भारतीय आयल निगमले मूल्य बढाएकाले गए रातिदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको निगमका वितरण विभागका निर्देशक सीताराम पोखरेलले जानकारी दिनुभयो। नयाँ मूल्य अनुसार प्रति सिलिन्डर ग्यासको मूल्य 1350 रुपैयाँ पर्नेछ। 25 रुपैयाँ वृद्धि गरे पनि ग्यासमा निगमलाई प्रति सिलिन्डर 163 रुपैयाँ घाटा रहेको पोखरेलले बताउनुभयो। भारतमा ग्याससँगै पेट्रोल र डिजेलको मूल्य वृद्धि भए पनि नेपाललाई तत्काल त्यसको असर नपार्ने उहाँले बताउनुभयो। हाल प्रति लिटर पेट्रोल 101 रुपैयाँ 50 पैसा, डिजल 77 रुपैयाँ 50 पैसा र हवाई इन्धन आन्तरिकतर्फ 86 रुपैयाँ पर्छ। नयाँ मूल्य अनुसार निगमको पाक्षिक घाटा 23 करोड 93 लाख रुपैयाँ रहेको निगमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनबाट छुट्टिने निर्णय गरेको ब्रिटेन सरकारलाई सदनको सहयोग पुगेको छ। बहुमत सदस्यले बहिर्गमनका लागि आवश्यक वार्ता अघि बढाउने पक्षमा मतदान गरेका थिए। 498 मध्ये 384 सांसदले बहिर्गमनका लागि तयार पारिएको प्रक्रियाको प्रस्तावको पक्षमा मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। तल्लो सदनमा गरिएको मतदानपछि माथिल्लो सदनमा प्रक्रियाबारे विस्तृत समीक्षा हुने बताइएको छ। आगामी मार्च महिनाको मसान्तसम्ममा EU बहिर्गमनबारे प्रक्रिया सुरु गर्ने प्रधानमन्त्री टेरेसा मेको लक्ष्य रहेको छ। गत साता बेलायती सर्वोच्च अदालतले संसदको छलफलपछि मात्रै प्रक्रिया अघि बढाउने निर्णय गरेपछि EU बहिर्गमन प्रक्रिया सदनमा पुगेको थियो।
अब खेल प्रसङ्ग। Brazilian star Gabriel Jesus Premier League फुटबलमा चम्किएको दिन म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। ब्राजिली फुटबलका युवा स्टार जिससको प्रभावशाली प्रदर्शनसँगै सहज जित निकाल्दै म्यान्चेस्टर सिटीले चौथो स्थानको लिभरपुलसँग अङ्क बराबरी गरेको छ। समान 46 अङ्क भए पनि लिभरपुल गोल अन्तरका आधारमा चौथो र म्यान सिटी पाँचौं स्थानमा छन्। स्ट्राइकर सर्जियो अग्युरो र गोलकिपर क्लाउडियो ब्राभोलाई बेन्चमा राख्दै लन्डन स्टेडियममा उत्रिएको सिटीको जितमा Kevin De Bruyne, David Silva, Jesus र याया टौरेले गोल गरे। गैराती भएको अर्को खेलमा म्यान्चेस्टर सहरको अर्को क्लब युनाइटेड भने गोल रहित बराबरीमा रोकिएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान युनाइटेड हल सिटीसँग गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको छ। छैठौं स्थानमा भएको म्यान युनाइटेडको 42 अङ्क छ। अर्को खेलमा एभर्टनले स्टक सिटीसँग 1-1 को बराबरी गरेको छ। यता कोपा डेल रे फुटबलको सेमिफाइनलको पहिलो लेगमा बार्सिलोनाले एथलेटिको मड्रिडलाई 2-1 1 गोल अन्तरले पराजित गरेको छ। एथलेटिकोको मैदानमा बार्साका लागि लुइस सुवारेज र मेसीले गोल गरे। खेलको 7औं मिनेटमा सुवारेजको गोलबाट अग्रता लिएको बार्साका लागि 33औं मिनेटमा मेसीले दोस्रो गोल गरेका थिए। 59औं मिनेटमा घरेलु टोलीका लागि एन्टोनियो ग्रिजम्यानले गोल गर्दै दोस्रो लेगको खेलमा फर्कने सम्भावना जीवितै राखेका थिए। दोस्रो लेगको खेल आगामी बिहिबार बार्साको घरेलु मैदान नाउ क्याम्पमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रमा भने सामान्य वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेरअघि 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।